साथीहरू, welcome back to my another vlog. अनि के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक आरामै छु। अनि बिहानै आज त म रेडी सेडी भइसकेँ, किनभने आज माइती घरबाट चाहिँ म चाहिँ अब यहाँबाट बिदाई हुँदै गरेर चाहिँ इटहरी जाँदैछु। अनि आजको दिन के कस्तो हुनेछ हजुरहरूलाई पनि देखाउने चाहिँ साथीहरू भन्दै, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हेर्दै गर्नु होला साथीहरू। अनि यता चाहिँ एकदम सुन्दर यहाँ हरियाली छ है, एकदमै रमाइलो छ। यहाँ माथि आउँदा चाहिँ एकदमै रमाइलो लाग्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ बिदा हुँदैछौँ। अब एक वर्षमा भेट्नुपर्ने हुन्छ होइन, अब यस्तै हो, आएपछि जानै पर्ने हुन्छ। अनि त्यस पछाडि सुन्दर छ यतापट्टि, रमाइलो छ। अब बाई बाई गर्दै एक वर्षको लागि चाहिँ घरतिर। झोला चिम्टी रेडी भइसक्यो, जहाँ गयो नि झोला।
हामी हस्पिटल जाँदा कति बस्नुपर्छ?
यो छोरीहरूले चाहिँ कहिले नसक्ने भयो पिङ खेलेर।
त्यो छोरी मान्छेहरू।
ए मेमेले यहाँ खर्च दिएर पर्दैन बुवा, पर्दैन भनेको छ, यहाँ खिचेको छ।
झिलझिल बत्ती बल्यो भान्जीको टाउको।
आम्मामा खुसी भएर।
मामाले नदिएको कि बाजेले?
त्यहाँ छप्प पारेर बसेको छ, मैले के दिने?
मामा अरे को खोज्नु थाल्यो। आमामा मेमेहरूले लु भयो, मेमेहरू लु।
बुवा लिजालाई।
आमामा।
लिजा दिदी।
अफरमा अरे आज अफरमा छोरीहरूलाई खर्च दिँदै हुनुहुन्छ सबै छोरी नातिनीहरूलाई।
सबैले एक एक पैसा थाप्दा त यसले एउटा
सालीचाले त दिएन त।
अँ साँच्चै जेठी दिदीलाई चाहिँ हेला भयो कि क्या हो, यहाँ दिनु पर्यो।
बिचरा बाउहरूको कहीँबाट आउने ठाउँ छैन कति।
के सम्झेको हौ त्यस्तो आमामामामा।
कस्तो?
यस्तो सम्झ्यो भने त दुःख लाग्छ त सबैलाई। सबैको कमाउने आफ्नो पारा छ।
पर्दैन चाहियो। अनि मलाई चाहिँ किन चाहियो?
माथिबाट उडेर कसैको झर्दैन त।
ए होइ, अब अर्को वर्ष खेल्नुपर्छ, खेल्दै गर अहिले। होइ होइ, जाउँ, गन्थन मन्थन सकेन, छिटो निस्किम त। लु झोला बोकौँ त, भित्र ललितेको झोला चाहिँ कसले लिने? फेरि मै हो बोक्ने चाहिँ। ममा नानीको आमाले पनि गर्नुपर्छ त।
मादल सादल जति।
लु आउन है काका, चादर चाहिँ के हो त्यो? यहीँ सातो थो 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 गर्दै।
यसलाई चाहिँ
खोइ हार हात।
के गर्दा नि मोबाइल चाहिँ।
यहाँ आमामामा, स्कुटरवाली यहाँ उहाँ हुनुहुन्छ, फेरि एउटा गाडीवाली राम्रो राम्रो सबै भरिया यहाँ। यो मामाहरूले पनि थुतु गरेर यहाँ हात्तीहरू चढाउनु पर्यो हौ हामीलाई गाडीमा।
छैन नाकमा त्यस्तै
फेरि उहाँ
हिँड्दै हिँड्दैन अनि खोइ यी मात्रै।
अँ भनेर 10 बज्न लागेको ए मामा, लु राम्रोसँगले बस्नु होला। लु अब काका खुट्टा दुख्छ, बुवा पनि जानुहुन्छ कि?
सबै जाँदैछ, के जानु अब।
लु गएको बुवा अब।
ल अब बिस्तारो आरामले जानु।
अँ हुन्छ बुवा। किन पिङ खेली बसेको
अहिले बाबु।
अहिले? लु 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 लु।
आरामले जानु।
लु गएको लु।
पुर्याउनु गइसक्यो।
हुन्छ बुवा, लु।
पुर्याउनु गइहाल्यो।
ल ल ल, बाई बाई। Bye bye. लु बाई बाई भेना। इटहरीबाट चाहिँ गाडी उत्रेर सिटी सफारीमा जाँदैछौँ।
तपाईँलाई सजिलो हुन्छ नि त।
सिटी सफारीमा हामी सबैजना घरतिर लाग्दैछौँ इटहरी। लु मिलाऊ है, मिलाऊ, राम्री हुँदै गर है। कपाल मिलाएको मिलाइछ लिजाले। पहिला सुरुचोटि गएको होइन दिदी घर, आँसुको घर।
First time.
अँ जान मन लागिरहेछ होला, कस्तो होला भन्दै होला नि, अब हेर्नुपर्छ है गएर। ल घर आइपुग्यौँ। ल निस्क, के पानी भरेछ। ल हिँड आऊ। ए दिदी नि यहीँ हुनुहुँदो रहेछ त। कति हो त है? ल झोलाहरू चाहिँ के गर्ने यो? आम्मामा, जहाँ गयो झोलैको थुप्रो, भगवान्।
म बोलाउँछु खोइ कहाँ।
लु हामी चाहिँ घरमा आइसकेर खाना खाँदैछौँ। बच्चाहरू बिस्तारै खाऊ। अनि हामी चाहिँ यहाँ ठिक्क घरमा आउँदा चाहिँ खानासाना रेडी भएको रहेछ। अनि थाक्यौँ, खाना सुरु गरिहाल्यौँ हामी, ढिला नगरी। 10 10:30 भयो, 11 बजेछ नि हौ। खाना खान थाल्यौँ है त। घरमा मजाले खानासाना खाएर अनि बसिरहेको छौँ। यो खाजा खाने समय पनि भयो साथीहरू, खाना खायो, खाजा खाने बेला भइसक्यो। अनि हाम्रो दिदी, माइली दिदी पनि आइपुग्नु भइसक्यो। हेलो गरिदिनुहोस् न त हौ।
हेलो।
अनि त्यस पछाडि अनि खाजासाजा खायौँ अनि टक्क बसेको थियौँ। अनि दिदी घरमा पनि सामानहरू छुटेको थियो, बच्चाहरूको लुगाफाटा थियो। अनि यही दिदीले यहाँ तरुली सिमल तरुल मजाले आफ्नै बारीबाट ल्याइदिनु भएको छ। अनि त्यस पछाडि यहाँ दिदीले चाहिँ आफ्नै बारीबाट सिमल तरुल झोला झिम्टी थोरै ल्याएको छैन। हजुरलाई दर्शन नमस्ते।
भाग्यमानी हो।
आम्मामा, एउटा स्कुटर छ कि गाडी सरा गरेर हामीले हिँड्छौँ। बिचरा दिदीले जहाँ जे जसरी पनि ल्याइदिनुहुन्छ कि, त्यसको लागि धेरै धेरै धन्यवाद। नत्र हामीले त नि कहाँ कसरी गर्ने भन्ने कुरै थाहा छैन। यी यहाँनिर यहाँ अझै छ बाँकी, हामीले त्यति खायौँ। अनि उखुको भारी खोइ हौ झोला, यी उखु एक के भन्छ यो 10-12वटा ल्याइदिनु भएको रहेछ। अनि
यो बिस्कुट खान्छ नि।
हस् हस् खाऊ। अब यहाँ बिचरा ल्यायो, ल्याएर पनि यहाँ धोयो, धोएर पकायो। कति ज्ञानी हौ, के गर्नु र। के हो पकाउने है? कुकर त देख्दिनँ त म, कुकरमा त कान मुला जस्तो छ। अब यसलाई 2-3 सिटी लगाएर चाहिँ कस्तो राम्रो क्या, फेरि आफ्नै बारीमा फलेको अर्ग्यानिक, काट्दाखेरि पनि फक फक्ने हौ। मैले चाहिँ यहाँ काटेर भस्लङ्ग परिरहेको छ। अब यसलाई यो कहाँ फ्याल्ने हो, यो टुक्रा टुक्री काटेको यो।
प्लास्टिकको।
अनि हाम्रो धानबारीमा चाहिँ मजाले धान। हजुर यहाँ मेरो छोरा, साइली दिदीको छोरा।
देखाउन मलाई। उता हेर्न, उता हेर्न, उता देखाउन। कहाँ गयो?
के बाबा?
ऊ साइकल खेल्दै थियो एमजी ल्याएर।
ए अँ, अनि त्यस पछाडि यो धानबारी धान मजाले फलिराख्नु भएको रहेछ, फलाउनु भएछ योपालि।
यहाँ आउँदैछ। यहाँ त
ओहो, खाने बेला भएछ, धान पहेँलो भएछ, अब काट्ने बेला भइरहेको रहेछ।
एमजी मलाई देखाइदिनु। यहाँ आउनु त।
यही साग केलाउँदै हुनुहुन्छ फुपूहरू, साग छाट्नु भएको छ है।
त्यही देखाउनु, त्यही देखाउने।
ए के गर्नु र साथीहरू, तरुल केलाएर बसाएर यसो ढल्केको यो फेनले चिसोले होला हौ, कस्तो टाउको दुखेर। अनि मेरो पालि यहाँ यसो बाँधेको अलिक सन्चो भएको छ। अनि तरुल पनि अघि यति ल्याइदिनु भएको थियो, भिडियो बनाउनु चाहिँ बिर्सेको, फकफक गरेको कति मिठो। अनि खायौँ। अनि यो खाइसकेर बस्दा बस्दै फेरि दिदीले ल्याइदिनु भयो चटपटे मजाले बनाएर। अनि हामी दिदी बहिनी चाहिँ, म चाहिँ यहाँ लुगा पनि मिलाउँदैछु। अनि यहीँ हामी दुईजना चाहिँ यहाँ खाँदैछौँ चटपटे। खाजा पानी खाई अब जाने बेला भयो, राम्रोसँगले जाऊ।
ल ल,
अनि फेरि फोनमा यसरी नै भेट्नुपर्छ
मेसेन्जरमा अब डेली।
म्यासेन्जरमा।
बस्नु नि दिदी, बिहान जानु होइन, बिहान जानु
होइन जाने नि,
बस्नु भनेको जाने कि
नि बरु,
होइन जान्छु।
जाने भन्नुहुन्छ अब।
बिहान जानु नि बरु।
घरमा त्यत्तिकै अघि ढोका खोलेर मात्रै आइरहेको छु, केही गरे
ला हिँडेको होइन नर्साङ फेरि टिपुसा। ए यान्चुमा, यान्चुमा कहाँ जान्छ छोरी?
जाने अरे।
ल के पकाउँदै हुनुहुन्छ हौ? के पकाउँदै हुनुहुन्छ हौ? आम्माम दाल कसलाई काटिदिनु भएको यो फेरि?
नोसँगै
आम्माम यिनीहरूले त आज त उखु त कति हो कति खाएको खाइ।
बेलुका बेलुका भइसक्यो अहिले, बिहानै जानु नि आउनु,
त्यही त आज कति बज 5:30 पो भयो त है, अन्धकार होला त।
5:30 भयो।
अनि
बिहान जानु नि आउनु, बेलुका भइसक्यो अब। फेरि घडी हेर्नु एकै घन्टा लाग्यो बुढी आमा, यस्तो कस्तो हेरेको घडी।
रमाइलो हुँदैछ यहाँ। भेनाजुले यी खानाहरू सबै ल्याएर यहाँ रेडी गरेर राखिदिइसक्नुभयो। अब खाना खानु बाँकी छ ए काका। मलाई यहाँ कुकमेन हाम्रो भेनाजु केटी खाएरै लडिसक्यो, यी सुतिसक्यो, टिभी हेर्दैछ यहाँ। जाने दिन आइसकेको छ घर। अनि हामी चाहिँ रेडी हुँदैछौँ। यी छोरीहरू रेडी हुँदैछ। यी 3 बजे 3:30 बजे उठेर रेडी हुँदैछन् छोरीहरू।
लौ त्यहाँ पनि छ नि मैले
ओइ बेग्ला बेग्लै सक्स लाउन आँट्यो यो। ल
नानी भिजा हाल्यो तिम्रो
लुगा खोइ त अनि तिमी हाफ प्यान्टमै जाने?
होइन लाउँछु।
त्यो कालो कपडा पनि लगाऊ बाबा।
ल अब माइती घर जाने, माइती घरको दिनहरू पनि बस्ने दिन सकियो। अब लाग्नुपर्छ आफ्नै घरतिर जति बसे पनि। नानी चप्पल हाल्यौ?
के छ?
तिम्रो घरमा बस्ने
जुत्ता लाउने ए चप्पल लाउने
घरमा ए जुत्ता ल हाल हाल हाल।
म मेरो जुत्ता चप्पल हाल्नु भयो।
सुकेछ? ए छैन छैन रहेछ।
लगाऊ नानी, उयो चप्पल लगाऊ, जुत्ता लगाऊ यहाँभित्र। सक्स नलाउने? ए सक्स लाउनु पर्दैन। ल अब चाहिँ रेडी सेडी भयो। अब
मम्मी सक्स,
मुख चाहिँ पो धोएको छैन।
मम्मी सक्स
हजुर सक्स नलाउने छोरी।
अनि जुत्ता।
ओके हिँड छिटो, उहाँ मुख पनि धुन नपाई गाडी आइसक्यो अरे 3:30 बजी। कति छिटो आउँदो रहेछ गाडी त। ल जाउँ ल, मुखै बल्ल बल्ल धोएर हिँड्ने। आऊ छोरी आऊ, मैले गाडीमा गरिदिन्छु, छिटो आएछ क्या गाडी।
मम्मी मैले सुहाएको छ नि।
सुहाएको छ? लु हिँड, आऊ। अन्त नि खोइ कुन त ओइ गएको। लु बाई बाई। ल ल गाडी आइसक्यो गएको
अनि यहाँ कुटी बारी।
है। लु हिँड लु, लु फुपाजु, लु लु गयौँ है फुपाजु, लु लु हस्। ल कति ए मेरो घडी त कहाँ पुग्छ आयो। अनि त्यहीँ रहेछ त मान्छे नि, यता कता निस्किनु भन्छ त नि। अँ केमा जानु त? लु हेर अब जाने मान्छेले माइक्रोमा जान आँटेको भन्दैछ अहिले। यता आऊ, म भारी पनि थोरै भयो पो। आयो त्यही होला।
आउला नि त्यो सामान
लु हिँड लु।
भन्नु नि, यो त बिस्तारै
होइन यो त हाल्नै पर्छ होला कि,
सन्तिन्छ नि त
ढोक्राउनु यो अनि हुन्छ।
बाम्नो लगाएँ मजाले, मजाले बाम्नो लगाउनु।
गरौँ गरौँ छ सामान पनि।
बिचरा यहीँ मात्रै पो रहेछ मान्छे।
अन्त नि फर्स्टमै हामी परेछौँ नि। लु फुपू ल ल हस् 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 लु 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 लाग्यौँ।
मिलाएर बस्छ।
लु बस्नु दिदी,
बस न यहाँ अगाडि बस न, म पछाडि बस्छु ल।
बस भाइ एकछिन एकछिन।
एकछिन बस्नु नि त यहाँ।
हस् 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 पुगेर फोन गर्नु ल। अहिले चाहिँ हामी आइपुग्यौँ बस पार्क, इटहरीको बस पार्कमा। 5 बजेछ। अब चाहिँ सामानहरू सबै तान्दै हुनुहुन्छ। अनि अब हामी यहाँदेखि लाग्छौँ। यहाँनिर त के हो घुर्छ पो त यिनीहरू त। अनि यिनीहरू सुतिरहेछ। 5 6
सत्तको थिएन
हो त कोसी यो हेर्दै।
कत्रो ठुलो पानी।
अनि अस्ति बाढी आउँदा त माथि थियो झन्। गुड मर्निङ साथीहरू, एक निन्द्रा पो पुरी आएछ। म त कहाँ पुग्यो होला नि त, चिया पानी ठाउँमा पो आइपुगेछ, चिया खाने ठाउँमा। ल हिँड जाउँ बाहिर। ला मेरो चिम्टी झऱ्यो क्या हो। ला
त्यो हिजो राति को
मेरो चिम्टी हो है, यहाँ चेपेको थिएँ झऱ्यो क्या हो। यहीँ छ हौ, टाउकोमै छैन क्या हो। ला उठ न उठ। ल हेर कहाँ चेपिदिएको नि।
यहाँ छ हो। ए
ल हेर नि कसले चेपिदिएको एन्सुमाको गोजीमा फेरि
त्यत्रो ठुलो पो रहेछ। म त खाजा खाएर आउँछु। फेरि त्यो के ल्यायो? ल्याउनु भन्नु।
किनेको। हेर बिहान बिहानै चिप्स किनेर
60 गरे एउटा।
अघि 90 भनिरहेको थियो।
60 होइन,
किन 60 रे? म त 50 रुपियाँ दिइरहेको लास्ट टाइममा त अन्त।
60।
अब जाने हो। लु हिँड लु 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 बाहिर आऊ लु लु लु।
म हाम्रो ललिपप पनि छ है।
के खाजा खाने नानीहरू? ल होइन, चिप्स त नखाने होला।
म चिप्स।
ल होइन, ल let's go. अहिले चियाबारीमा आएर खानासाना पनि खाएर अनि यसो रेस्टमा छौँ।
म त गाडीमा चढिरहेको छु गाडी।
अब चाहिँ खानासाना खाइसक्यौँ। खाना चाहिँ छिटै भयो, 11 नबजिकन खानासाना खाइवरी अब चाहिँ हामी के अरे चियाबारीबाट अब लाग्न लागेको। छोरीहरूले बमिट गरेर भगवान् खाएको नखाएको एउटै भएछ।
हजारचोटि भमिट गरेर मलाई
ल अब हामी चाहिँ गाडी जान आँट्यो। ल अब हामी चाहिँ यहाँबाट हिँड्यौँ। खाऊ ल।
यहीँ फोटो।
हँ पाउँछ नि, प्रज्वलले छानेर ल्याएको पो त नि। कस्तो रहेछ?
मिठो।
मिठो पो रहेछ नि। म त मिठो छैन होला भनेर थिएँ, हेर्दा मिठो रहेछ।
ए बाहिर नगई, ओइ धेर पानी नखाऊ, यहाँ
खाने ल खाऊ। यहाँ छ।
त्यहाँ
मसँगलाई अहिले चाहिँ गाह्रो भएको छैन,
छैन, अहिले त मैले अम्बा खाइरहेको छु।
ठिक छ। लिजा चाहिँ सिकिस्त हो। प्रज्वललाई चाहिँ के भइरहेछ?
ए
के छ खबर? यान्सुमाको के छ? ठिक छ?
सुत्ने खाना
ठिक छ।
ठिक छ।
सिन्धुली आइपुगेछ। ए लिजाले त अनि खाना पनि खाएन। के छ अवस्था लिजा?
ठिकै छ।
भोक लागेको छैन?
छैन।
सुतेको सुत्दै सुतेको सुत्दै गरेर आएछ।
सिधै ल्याएर म त
अब त आउन पनि लागिसक्यो। छोरीको भक्तपुर उत्रिने बेला पनि भइसक्यो। अब ए नोर्साङ पनि जान्छ कि सँगसँगै?
जानु जानु
छुट्टिनु नसकिरहेको बेला जा गयो।
जाम।
अब उसलाई लिने एकछिनमा आउँछ अरे। त्यो सामान झार्दै हुनुहुन्छ। अनि हामी चाहिँ लास्ट कोटेश्वरमा छौँ, अब जानु हो। ल हामी चाहिँ कोटेश्वरबाट गाडीबाट निक्लिसकेर अब चाहिँ घरतिर लाग्दैछौँ। यति यो भयो सामान चाहिँ फेरि पाहाडबाट आएको जस्तो। हिँड न हिँड नानीहरू। ल ल सामान प्याकिङ पनि भयो। अब बोरा लु भयो त नि। गुड मर्निङ साथीहरू। अनि हिजो चाहिँ बेलुका बेलुका आइपुग्यौँ, अन्त छिटै आइपुगेको, तर पनि यस्तो जाम भइरहेको, जाम भयो आउँदाखेरि अनि जिउ पनि भारी भएर नुहाइधुवाइ गरेर खानासाना खाएर आरामसाराम गरेँ साथीहरू। इन गर्न पाएको थिइनँ। सो अब चाहिँ यहाँ कोसेलीहरू चाहिँ सबै निकालेर चाहिँ के के गर्नुपर्ने छ गर्नु लागेको। आएर चाहिँ मैले यत्तिकै राखेको थिएँ। अब यसलाई चाहिँ म अब बिहानको खाजामा चाहिँ पकाउन लागिरहेको छु। चाहिँ पकाउनु पर्ला है। यता पनि छ कोसेली, यता साग, यहाँ आफ्नै अर्ग्यानिक मेवा। अब यसलाई चाहिँ मजाले म केलाएर पकाउँछु बिहानको खाजा। यी कोसेलीहरू अनि यहाँ पनि छ, यो पनि कोसेली हो। अनि यो पनि कोसेली केलाइसकेँ मैले आधी, आफ्नै बारीको अर्ग्यानिक कोसेली टिपेर ल्याएको, फुपूले पठाइदिनु भएको। यो चाहिँ हाम्रो भाउजूले पठाइदिनु भएको कोसेली, यो ताप्लेजुङको कोसेली। बिहानै उठेर डम्फु बजाउँदैछ। खोइ डम्फु बजाएको त्यस्तै हो, राम्रोसँगले बजाइदेऊ न त नि।
नमस्ते सबैलाई, नमस्ते सबैलाई नमस्ते।
लासो लासो गरिदेऊ।
लासो।
यो चाहिँ हाम्रो माइली दिदीको कोसेली, यो आफ्नै बारीमा फलाकी, यो पनि आफ्नै बारीमा, साह्रै मिठो।
रहेछ। अब यसलाई मैले पकाइसकेको छु, अब खाने बेला भयो। इटलीको मामले पठाइदिनु भएको, इटलीको मामले कोसेली मेवा। अब कहिले पाक्ने हो यो चिसोमा जस्तो लागिरहेछ मलाई। के छ, अब चाहिँ हामी खाँदैछौँ। ए यहाँनिर फक फक परेको है, कस्तो रहेछ हौ?
मिठो छ।
मिठो छ? ल है, अलिकति चाहिँ डढेछ है, आइडिया भएन क्या, टाँसियो, तर एकदम दामी छ। चियासँग अब हामी खाने। चिसो भएर हेर्नु नि, के गर्नु, रुगाखोकी उतै फ्यालेर आएको, काठमाडौँ छिर्ने बित्तिकै आइगयो, गाह्रो रहेछ। देखिहाल्नुभयो साथीहरू, अनि ल्याएर हामीले कोसेलीहरू पनि खायौँ। अनि सबै के अरे काकाले पठाइदिनु भएको रसबरी पनि थियो होइन, रसबरी चाहिँ मैले सबैलाई बाँडिदिएँ। अनि त्यस पछाडि कोसेलीहरू पनि बाँडेँ, जस बाँड्यौँ खायौँ होइन। अनि त्यस पछाडि एकदमै मिठो भएको थियो रसबरी पनि। हामीले त केटाकेटीले त 2-3 दिन राखेर पनि त मनपर्छ नै, बच्चाहरूलाई फेभरेट हो होइन। अनि हामीले पनि खायौँ। अनि अब आजदेखि चाहिँ सुरु हुन्छ, स्कुल पनि सुरु हुन्छ होइन। आजदेखि र भोलिदेखि स्कुलहरू पनि सुरु हुन्छ। अब आज चाहिँ त्यही हो, रेस्ट गर्ने हो, बस्ने हो, खानासाना बनाउने, खाने। शुक्रबार आएको, अनि त्यस पछाडि आज शनिबार भइहाल्यो होइन। अनि आज चाहिँ खासा चाहिँ खायौँ, बिहानको ब्रेकफास्ट चाहिँ मजाले भयो। अनि अब चाहिँ हामी बिस्तारै खानासाना बनाएर अनि खान्छौँ साथीहरू। भोलिदेखि चाहिँ नुहाइ, आजदेखि नुहाइ धुवाइ गरेर भोलिको लागि चाहिँ एकदमै के भन्छ रेडी गरिराख्नु पर्ने छ यिनीहरूलाई होइन। अनि भोलिदेखि चाहिँ स्कुल जानुपर्ने छ। अनि अब खेल्ने घुम्ने कार्यक्रम सक्यो साथीहरू, अब चाहिँ स्कुल पठाउनु पर्यो, पढ्नु पर्यो। अनि फेरि रेगुलर डेली रुटिन नै फलो भइरहेको हुन्छ। अब चाहिँ डेली रुटिन पहिला के के गरिन्थ्यो त्यति नै भइरहन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू हेरेर कमेन्ट गर्नु नभुल्नु होला। हामीलाई त एकदमै इन्जोय भयो, इन्जोय। आउँदाखेरि त्यही हो, अलिकति भिडियोहरू लामो लिन पाइनँ होइन, किनभने बच्चाहरू सुतिरहेको थियो। अनि त्यस पछाडि बोकेर अनि त्यो गाडीमा फेरि यस्तो हुन्छ क्या, यस्तो यस्तो हल्लिन्छ होइन, अनि राम्रो भिडियो पनि आउँदैन नि त। सो त्यही भएर अनि सुई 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 आयौँ। आएर खानासाना म फर्स्टमा त नुहाउनु गएँ, यस्तो धुलो त्यो के भन्छ खुरकोटको त्यो बाटो छ नि, यस्तो धुलो थियो कि अनि मलाई त्यति नुहाउनु मन लागेको थियो। अनि त्यस पछाडि माथि गएर सरर नुहाएर आएँ, नानी लिएर सरर नुहाएर टक्क फ्रेस भएर खानासाना खायौँ। खानासाना खाएर सुतिहालेको, यस्तो रिङ्गाटा फनफन चल्छ क्या मलाई त फेरि होइन, रिङ्गाटा चलेर कस्तो गाह्रो भइरहेको थियो। अनि त्यसपछि सुतेको, अनि त्यसपछि उठेर अनि थन्काइ मन्काइ गरेर खानासाना खाएर आजको दिन त सक्यो साथीहरू। अब त्यस्तै हो, भोलिदेखि चाहिँ अब स्कुल सिस्कुल जानुपर्ने हुन्छ, त्यस्तै हो, बिजी सिजी भइन्छ, रमाइलो छ जिन्दगानी होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो र लाइक सेयर कमेन्ट गर्न नभुल्नु साथीहरू। Okay, good, bye bye.